म त्यतिखेर चिनिसकेँ कि।
दिदीलाई।
नमस्कार दर्शकबिन, आफू झन्डै 40 वर्ष पुग्न लाग्दा पनि आफ्नो आफन्त इष्टमित्र नातागोता कोही नभेटिएका भन्दै चिन्तै चिन्ताले झन्डै आत्महत्याको अवस्थामा पुगेका एकजना 38 वर्षीय राजकुमार राई यति बेला आफ्नो परिवार भेटिसकेपछि राजकुमार राईबाट राजकुमार रजालि मगर बनेका छन्। पछिल्लो समय राजकुमार रजालि मगरको नयाँ अवस्था कस्तो छ? उनले जन्मदर्ता र नागरिकता पाए कि पाएनन्? राजकुमार रजालि मगरको बस्ने ठाउँ छ कि छैन? उहाँप्रति स्थानीय सरकारको राय के कस्तो छ? आदि इत्यादिको बारेमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, राजकुमार रजालि मगरको पछिल्लो समयको जानकारी दिनु पहिले उहाँको विगतको बारेमा थोरै हेरौँ। आखिर कसरी फेला परे त राजकुमार राई मोरङमा? केही समय अगाडि मोरङको मङ्गलबारे चोक नजिकको जङ्गलमा एकजना व्यक्ति भौतारिँदै हिँडेको पाइन्छ। कतै आत्महत्या पो गर्छन् कि भनी मिडियाकर्मीको टिमलाई फोन गरिन्छ।
छिटो आउन, छिटो। दाइ, दाजु, औ दाजु, दाजु, रोक्नु न, रोक्नु न दाजु, रोक्नु न।
लगत्तै मिडियाकर्मी साथीहरू उनी भएको स्थानमा पुग्छन्। उक्त स्थानमा पुगेर ती व्यक्तिलाई प्रश्न सोद्धा उनी 5 वर्षको हुँदा करिब 30-35 वर्ष अगाडि यही मोरङको मङ्गलबारे चोकमा आफ्नो आमासँग नाइट बसमा बिछोड भएको बताउँछन्। धेरै ठाउँमा आफूले आफ्नो परिवार बुवा आमा खोजे तापनि पत्ता नलागेकोले आफू एकदमै निराशा रहेको भन्दै उनले मिडियालाई बताउँछन्। सुरुमा राजकुमारले आफ्नो घर बेनी बजार नजिकैको गाउँमा रहेको बताएका छन्। उनले बताए अनुसार उनको गाउँबाट बेनी बजार आएपछि दुईवटा खोला रहेको, वारी सानो बजार र पारी बेनी बजार रहेको उनले खुलाएका थिए। त्यति बेला आफ्नो घरमा बुवा आमा, एकजना लाटो दाई, एकजना दिदी र हजुरबुवा समेत रहेको उनले बताएका थिए। तर उनलाई आफू जन्मेको गाउँको नाम र बुवा आमाको नाम भने थाहा थिएन। यद्यपि उनलाई दिदीको नाम भने कुमारी भनेर बोलाउने गरेको स्मरण थियो। यो कुरा हो आजभन्दा झन्डै 34-35 वर्ष अगाडिको, जति बेला राजकुमार स्वयं आफू त्यही 5 वर्ष जतिको भएको बताएका थिए। राजकुमार रजालि मगरको कहानीले नयाँ मोड तब लियो जब उनको विषय मिडियामा आइसकेपछि उनकी भान्जीले आफ्नै मामा रहेको भन्दै मिडियामा सम्पर्क गर्छिन्। मिडियामा सम्पर्क गरेपछि राजकुमारको खास घर सुर्खेत रहेको खुल्यो। पत्रकारको टिम उनको घर खोज्दै सुर्खेत पुगेपछि बल्ल राजकुमारको सत्यता खुल्यो। खासमा राजकुमार राई नभएर ओम रजालि मगर रहेको खुल्यो। खासमा राजकुमार रजालीको आमा चाहिँ उनको बुबाको कान्छी श्रीमती रहेछिन्। जेठी श्रीमतीको निधन भइसकेपछि राजकुमारको बुवाले कान्छी श्रीमतीको रूपमा राजकुमारकी आमालाई विवाह गरेका रहेछन्। यसै क्रममा राजकुमार जन्मिएको करिब 2 वर्षपछि उनको बुबाको मृत्यु भएको रहेछ। त्यही गाउँमा एउटा पूर्वेली राई भन्ने व्यक्ति काम गर्ने सिलसिलामा आएको रहेछ र पछि निकट सम्बन्ध भएपछि राजकुमारकी आमा उही पूर्वेली राईसँग भागेकी रहेछिन्। त्यति बेला राजकुमार सानै हुँदा त्यो रात उनका बुवा आमाको ठुलो झगडा परेछ। बुवा आमाको झगडा परेपछि आमाले माइती जान्छु भन्दै 5 वर्षीय राजकुमारलाई काखमा च्यापी पूर्वतिरको यात्रामा लागेकी रहेछिन्। आमा छोरा पूर्वतिरको यात्रामा लाग्छन्। मोरङको मङ्गलबारे चोकमा आइपुग्दा उनीहरू चढेको नाइट गाडी त्यति बेला घोप्टे गाडी पनि भन्दा रहेछन्। त्यो गाडीमा सवार थिए। संयोगवश मङ्गलबारे चोक आइपुगेपछि चकचके स्वभाव रहेका राजकुमार अन्य मान्छेसँगै बिहान पख गाडीबाट ओर्लिन्छन्, तर उनकी आमालाई पत्तै हुँदैन र उनी पूर्वतिर गाडीसँगै लाग्छिन्, तर राजकुमार भने त्यहीँ छुटिन्छन्। दर्शकबिन, खासमा उनलाई मङ्गलबारे चोकमा कसले उद्धार गरे वा कसले पाल्यो त? त्यो पनि एउटा रोचक कुरा रह्यो। 5 वर्षीय राजकुमार आमासँग गाडीबाट छुटिएपछि रुँदै बसेका थिए।
दाजु यहाँ आउनु न, तपाईँ ठ्याक्कै झरेको चाहिँ यहीँ हो, याद छ?
यहाँ झरेको हो, यो स्ट्यान्डमा, उता पश्चिमबाट आएको गाडी पहिलेको स्ट्यान्डै यहाँ थियो।
पहिलाको स्ट्यान्डै यहीँ थियो? ए अँ,
सोही स्थानका एकजना स्थानीय बासिन्दा तुलसी विश्वकर्माले उनलाई यो अवस्थामा देखेर उनको बुवा आमाको बारेमा सोद्धा कोही पनि फेला नपरेपछि उनले आफैले आश्रय दिने उद्देश्यले राजकुमारलाई आफ्नो घरमा ल्याएका रहेछन्। करिब करिब 5 वर्षदेखि 16-17 वर्षको उमेरसम्म उनी त्यही मोहन विक, विमल विकसँगै हुर्किए, सँगै पढे र 16-17 वर्षको उमेरपछि उनी त्यहाँबाट कामको सिलसिलामा काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि पनि उनी बेला बेला आफू हुर्किएको ठाउँ मोरङ जाने आउने गर्थे। आमासँग छुटिएको अन्तिम पल मोरङमै रहेको हो भन्दै त्यही सम्झना गर्न बेला बेला काठमाडौँबाट मोरङ आउने जाने गर्थे। दर्शकबिन, अहिले राजकुमार रजालि मगर आफ्नो गृह जिल्ला सुर्खेत पुगिसकेका छन्। सुर्खेत पुगिसकेपछि उनको पछिल्लो अपडेट के छ त, यसबारे हामी छोटकरीमा हेर्नेछौँ। सुर्खेतको एउटा पिकट ठाउँमा उनको गाउँ रहेछ। उनको पुरा नाम ओम रजालि मगर रहेछ। उनीसँगै जन्मिएका साथीभाइहरू पनि उनले भेटे। आफ्ना दिदीहरू, भान्जी, आफन्त, छरछिमेक सबै उनले भेट्टाएपछि खुसीको सीमा नै रहेनन्। एक अर्कामा सुख दुःख बाँड्छन् र लगत्तै उनको प्रशासनिक काम अर्थात् उनको जन्मदर्ता नागरिकता बनाउने कामतिर लाग्छन्। उनको जन्मदर्ता भने वडा कार्यालयबाटै पाइसकेका छन्। राजकुमारले जन्मदर्तामा नाम राजकुमार रजालि मगर नै राखेका छन्। त्यसै गरी उनको नागरिकता पनि अब केही दिनमा प्राप्त गर्ने जानकारी आएको छ। दर्शकबिन, आखिर उनको नागरिकता बन्ने प्रक्रिया किन ढिलो भइरहेको छ त? यो तपाईँलाई कौतूहलता लागेको पक्कै होला। खासमा राजकुमारको नागरिकता बन्ने प्रोसेस अगाडि बढिसकेको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले धेरै वर्ष हराएको हुँदा जिल्ला प्रशासन कार्यालय सुर्खेतले जिप्रकालाई जिम्मा दिन्छ। जिप्रकाले वडा प्रहरी कार्यालयलाई जिम्मा दिई त्यहाँ मुचुल्का र प्रमाणीकरण गर्ने काम हुन्छ। अब उनको आफन्तको रोहबरमा हराएका राजकुमार प्रमाणित गरी अबको केही दिनमा नै उनले नागरिकता पाउने भएका छन्। त्यसपछि विवाह दर्ता, नानीको जन्म दर्ता त बन्ने नै भयो।
तीन ठाउँबाट नागरिकता वितरण हुन्छ। एउटा जिल्ला प्रशासन कार्यालय नागरिकता दिन्छ, एउटा जिल्ला प्रशासन कार्यालय मेलकोना छ। मेलकोना भनेको त्यो मेलकोना भनेको लेकबेसीको।
र अर्को कुरा, राजकुमारको घर बनाउनको निमित्त स्थानीय सरकार र प्रदेश सरकारले पनि केही पहल गर्नुहुन्छ भन्नेमा उनको परिवार आशावादी रहेका छन् भने देश विदेशमा बस्नुहुने भगवान रूपी दर्शकवृन्दहरूले पनि सहयोग गर्नुहुने नै छ। यो भन्दा पहिला यसरी नै हराएका प्रकाश तामाङलाई जसरी आम दर्शकले सहयोग गरी घर बनाउन सहयोग गरेका थिए, त्यसै गरी राजकुमार रजालि मगरलाई पनि सबै नेपालीले सहयोग गरे अवश्य नै राजकुमार रजालि मगरको पनि एउटा घर बन्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
बरु यसमा सजिलो रहेछ कि यसमा भन्दा। यो त यो बानी चाहिँ यसरी फर्किएर
यो घुमाउनु पऱ्यो नि त।
उताबाट चाहिँ यस्तो देखाउँछ, यहाँ आफूलाई आएको छैन।
राजकुमारको पछिल्लो अपडेट के हुँदै जान्छ त्यसको बारेमा हामी तपाईँहरूलाई बताउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।